नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। म नेपालको पोखराबाट छु, अनि तपाईँको साथी अम्जना। प्रिय मित्र, आजको दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही वचनका खण्डहरू लिएर आएकी छु। आज पनि मैले यो वचनको खण्डमा एउटा आश्चर्य कर्मको बारेमा हामी छलफल गर्दैछौँ। यसलाई मैले पवित्र बाइबल लुकाको 8बाट हेर्नेछौँ। अनि यसमा चाहिँ 8:40बाट हामीले हेर्नेछौँ। यसमा शीर्षक यसरी लेखिएको छ, याइरसकी छोरी र रक्तस्राव पीडित स्त्री। अनि प्रभुले धेरै आश्चर्य कर्महरू गर्दै आउनुभयो आफ्नो सेवकाईको सिलसिलामा। त्यसै गरी याइरसकी छोरी र रक्तस्राव पीडित भएको स्त्री, दुईजना स्त्रीहरूलाई एकैचोटि कसरी आश्चर्य कर्ममा उहाँले निको पार्नुभएको थियो एक बेला एक समयमा भन्ने कुरा आज हामीले हेर्नेछौँ। प्रिय मित्र, हामीले याइरस भनेको सभाघरको एउटा शासक थियो। त्यति बेलाको यहुदीहरूको सभाघरको शासकले धेरै कोसिस गर्यो होला आफ्नो छोरीलाई निको पार्नको लागि त्यति बेलाको, किनभने सभाघरको शासक एउटा धेरै सम्पन्न मानिस हुने गर्थ्यो यहुदीहरूको बिचमा। अनि अन्तिम स्थिति देखेपछि उसले उसको छोरीको आशा नै नभएपछि अन्तिममा एकदम मर्नै लागेको देखेपछि मात्रै ऊ सबै भिडहरूको बिचमा गएर एउटा भिडमा प्रभुले चङ्गाइ दिइराख्नु भएको अथवा बोलिराख्नु भएको, शिक्षा दिइराख्नु भएको बेलामा गएर एउटा सभाघरको शासकले सबै कुराहरूलाई त्यागेर त्यति बेला उसको लागि एउटा प्रभु येशूलाई विरोध गर्नेहरूको मानिसहरू धेरै सभाघरहरूबाट धेरै विरोधहरू पनि उठिसकेका थिए। र त्यति नै बेला आफ्नो छोरीलाई बचाउने उपाय कतैबाट नपाएको हुनाले उसले चाहिँ नि त्यति धेरै मानिसहरूको भिडमा प्रभुको पाउमा पर्नु भनेको त्यसको लागि पनि एकदमै चुनौतीपूर्ण कुरा थियो होला। अनि अन्तिममै भइसकेको थियो। अनि उसले चाहिँ कतैबाट पनि नपाएपछि उसले सबै चमत्कारहरू देखिरहेको बेलामा कहीँ न कहीँबाट एउटा सानो आशाको त्यान्द्रो उसले पाउँछ कि प्रभु येशू ख्रीष्टमा मैले लएँ भने मेरो छोरी साँच्चै नै बाँच्छ कि भनेर उसले चाहिँ त्यो काम गर्दछ। अनि त्यहाँ पनि गएर उसले चाहिँ नि त्यहाँनिर गएर पाउमा पर्छ। तर प्रभुले तुरुन्तै उसलाई फिडब्याक दिँदैन। त्यति नै बेला भिडहरू जाँदै गरेको बेला 12 वर्षदेखि रक्तस्राव भइरहेको एकजना स्त्रीको वस्त्रले प्रभुलाई छुन्छ अनि प्रभुबाट शक्ति निस्केर गइरहेको छ। अनि उहाँले भन्नुहुन्छ, यो भिडबाट कसले मलाई छोयो, मेरो शक्ति चाहिँ गइरहेको मैले महसुस गरेँ उहाँले भन्नुहुन्छ। तर पत्रुसले चाहिँ प्रभुसँग भन्दछ कि प्रभु, यति धेरै भिड छ, हजुरलाई सबैले छुने कोसिस गरिरहेको छ, हामी कसरी पत्ता लगाउने? तर उहाँले चाहिँ फेरि रोकिएर सोध्नुभयो, यसरी चारैतिर हेर्नुभयो अनि रोकिएर सोध्नुभयो, कोही न कोहीले त मलाई छोयो भन्दाखेरि एकजना स्त्रीले नभनिकन रहन सकिनन्। अनि ऊ चाहिँ 12 वर्षसम्म लगातार रक्तस्राव भइरहन्थ्यो, उसको शरीरबाट रगत बगिराख्ने रोग थियो। अनि त्यो चाहिँ प्रभुको वस्त्रलाई छुने बित्तिकै चाहिँ निको भएको थियो। प्रभुमा यस्तो शक्ति थियो प्रिय मित्रहरू, प्रिय मित्र, प्रभु येशूमा। अनि अर्को आश्चर्य कर्म के भयो भन्दाखेरि याइरसले प्रभुलाई पाउमा परेर आफ्नो कुराहरू राख्दै थिए। अनि यतिकैमा सभाघरबाट मानिसहरू दौडेर आए अनि तिम्रो छोरी मरिसके, अब गुरुलाई केही दुःख नदेऊ, तिनीहरूले त्यो कुरा उठायो। अनि प्रभुले तुरुन्तै याइरसलाई भन्नुभएको थियो, सभाघरको शासकलाई भन्नुभएको थियो, तिमी नडराऊ, विश्वास गर, तिम्रो छोरी बाँच्नेछ। अनि त्यति बेला मानिसहरूले सायद त्यहाँनिर गिल्ला गरे होलान्, अनि मरिसकेको मान्छेलाई बाँच्नेछ भन्दै भनेको सुन्दाखेरि उनीहरूले कतिले त प्रभुमा भरोसा पनि गर्यो होलान्। त्यति नै बेला प्रभु चाहिँ त्यो 12 वर्षसम्म लगातार रक्तस्राव भइरहेकी स्त्रीलाई छोडेर त्यो भिडबाट उहाँ चाहिँ याइरससँगै उसको घरमा जानुहुन्छ चेलाहरूलाई लिएर। त्यति नै बेला उसको छोरीलाई मरिसक्यो भने घोषणा गरेर कुनै कुनै बाजाहरू बजाउँदै गरेको होला, मुरालीहरू बाँसुरीहरू बजाइरहेको हुन्छ। अनि उनीहरू चाहिँ प्रभुले भन्नुहुन्छ कि मरेको छैन, उनीहरू हाँस्छ, गिल्ला गर्छ। अनि प्रभुले आफ्नो बुवा आमा अनि चेलाहरू अनि आफू मात्रै भित्र गएर अनि उसलाई चाहिँ उठाउँछ, नानी उठ भनेपछि त्यो बच्चा चाहिँ उठ्छ। अनि यसलाई केही खानेकुराहरू खान देऊ भनेर प्रभु चाहिँ यहाँबाट हिँड्नुहुन्छ।
त्यहाँ पनि एउटा आश्चर्य कर्म हुन्छ यहुदीहरूकै बिचमा, शासक सभाघरको शासकको घरमा यस्तो आश्चर्य कर्म हुन्छ। तर पनि कति मानिसहरूले चाहिँ यहुदीहरूले चाहिँ उहाँको यो आश्चर्य कर्मले गर्दाखेरि उहाँलाई मसीह ख्रिस्ट हो भन्नमा मान्नमा उनीहरू चाहिँ विश्वास गर्ने थिएनन् कतिपटक। तर सभाघरको शासक भइकन पनि याइरसले प्रभुलाई डाइरेक्टली भेट्यो। उसले चाहिँ उसको छोरी चङ्गाए भयो, उसले ऊ चाहिँ अवश्य पनि उसको र उसको परिवारले चाहिँ विश्वास गर्यो होला भन्ने चाहिँ मैले विश्वास मलाई चाहिँ लाग्छ। अनि त्यसका आमा बाबुहरू आश्चर्यचकित भए र जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। फेरि पनि प्रभुले भन्नुभयो कि त्यो आमा र बाबु त चकितै परे, तर पनि यो कुरा चाहिँ नभन है अरूलाई भनेर प्रभुले भन्नुभयो। अनि यसरी प्रभुले धेरै मानिसहरूलाई आश्चर्यकर्म गर्नुभयो अनि अन्तिममा चाहिँ कसैलाई नभन्नु है भन्नुभएको थियो। तर संसारभरि यो कुरा चाहिँ फिजिएको थियो भन्ने कुरा हामीले भेटेका छौँ र बाइबलबाट पनि देखेका छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।